नमस्कार, स्वागत छ विशेष संवादमा। म उषा किरण। दर्शकवृन्द, इन्दिरा राना मगर, अझ भनौँ उपसभामुख इन्दिरा राना मगर, उहाँको परिचय यतिले मात्रै पुरा हुन सक्दैन। करिब 3 दशकभन्दा लामो समयदेखि निरन्तर समाजसेवामा लागिरहनुभएकी र निरन्तर समाजसेवामै लागेर काम गरिरहनुभएका यस्ता व्यक्तित्व उपसभामुख इन्दिरा राना मगर, उहाँले समाजसेवाकै माध्यमबाट अहिले राजनीतिमा प्रवेश गरेर पनि राजनीतिको पनि नेतृत्व तहमा रहेर अहिले काम गरिरहनु भएको छ। बन्दी सहायता नेपाल नामक संस्था मार्फत जेलमा परेका बुबा आमाका सन्तानहरूलाई उहाँले पालन पोषण र शिक्षा दीक्षा लगायत सम्पूर्ण जिम्मा लिएर काम गरिरहनुभएकी यस्ता होनहार व्यक्तित्व उपसभामुख इन्दिरा राना मगरसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। महिलाका सवालमा, बालबालिकाका सवालमा, विशेष गरी समाजसेवाको सवालमा रहेर चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ उपसभामुख। हजुर, आज मैले यहाँलाई थोरै राजनीतिभन्दा पनि अलिकति भिन्न परिवेशमा रहेर कुराकानी गर्न चाहेँ।
हजुर,
मैले सुनेअनुसार सुरुवाती चरणमा नै मैले यहाँलाई सोध्न चाहेँ, यहाँले भुसमा अनि माटोमा सिन्काले कोरेर चाहिँ अक्षर चिन्नुभएको अथवा क ख लेख्नुभएको, अनि त्यति मात्र नभएर 11 वर्षको उमेरमा 5 कक्षामा एकैपटक चाहिँ यहाँ भर्ना भएर स्कुले जीवनको सुरुवात गर्नुभयो र त्यो बेला मात्रै औपचारिक रूपमा चाहिँ क ख अ आ यहाँले सिक्नुभएको व्यक्ति। आज त्यो सङ्घर्षका दिनहरू सम्झिँदाखेरि त्यही सङ्घर्षको प्रारूप हो यो हो त?
मलाई त्यही नै लाग्छ, किनभने त्यो पनि हो। अर्को कुरा त्यसमा चाहिँ मलाई चाहिँ एउटा के अरे भने जहिले पनि जिज्ञासा थियो सिक्ने, सिकि नै रहेको छु अहिले पनि मैले। त्यसकै फलस्वरूप एउटा परिणाम होला जस्तो लाग्छ मलाई। सिक्ने कुरा भनेको चाहिँ जस्तो मैले त्यतिखेर इन्ट्रेस्ट गरेँ स्कुल जाने आशा के अरे मैले कोसिस गरेँ अनि पाएँ पनि, त्यो मौका पाएँ। तर मैले धेरै मेहनत गरेँ, दिनरात मेहनत गरेँ। राम्रोसँग मैले नेपाली पढ्न आउँदैन थियो, अलिअलि आउँथ्यो र पनि मलाई एकदमै आउँथ्यो जस्तो लाग्थ्यो।
हजुर।
क ख ग घ क का के केहरू आउँथ्यो र अलिअलि नेपाली शब्दहरू लेख्न आउँथ्यो, नाम लेख्न आउँथ्यो। र त्यही भएर पनि म ग्रेड 5मा जान्छु, म जान्दछु भन्ने एकदम एउटा जिद्दी स्वभाव पनि थियो। अनि सर र मेरो दाइले चाहिँ जस्तो हेड सर हस्त परियार अनि मेरो जगत दाई चाहिँ मेरो जेठ माइला दाई हो, उहाँले चाहिँ यसले जिद्दी गरी भनेर अनि उहाँले एडमिसन गराइदिनु भयो। भर्ना भइसकेपछि पनि अब कस्तो भने मैले त धेरै अब चप्पल थिएन, लुगा राम्रो थिएन, अलिकति अपहेला त गर्छ नि साथीहरूले, यस्तो गरेर हेर्ने होइन।
हो।
त त्यो कुराको मैले वास्तै गरिनँ कि मलाई यस्तो लाग्थ्यो कि त्यो म जे छु त्यसमै नै एकदमै गर्व थियो कि मलाई। अनि तिनीहरूसँग फेरि डर एकदम पछि कहिले नअट्ने, नडराउने पनि, इनोसेन्ट चाहिँ इनोसेन्ट, निर्दोष पनि टाइपको सोझो पनि थिएँ। तर पऱ्यो भने फेरि पछि पनि नअट्ने। फेरि म कसरी हुर्किएँ भने त्यो कान्छा दाइले अब जस्तो जङ्गलहरू गइन्थ्यो, दाउरा घाँस काटिन्थ्यो, धान रोपिन्थ्यो होइन। अनि सन्तालहरू साथीहरू थियो, उनीहरूसँग उनीहरू जसले तिर हान्ने, हामी पनि तिर हान्न सिक्थ्यौँ। इन्सपायरिङ कथाहरू बुवाहरूले सुनाउनुहुन्थ्यो होइन। अनि म आफूलाई कसरी मजबुत हुने जस्तो। अनि वरिपरि छरछिमेकमा पनि महिलाहरूको ज्यादती, जस्तो श्रीमानले चाहिँ रक्सी खाएर पिटेको देख्दाखेरि किन पिटी पिटी त्यसरी बस्ने, एउटा मेरो चाइल्डहुड के त्यो बालकमा साना साना सानी हुँदा पनि मलाई त्यो एक किसिमको उत्सुकता, हरेक कुरा चाहिँ मलाई जान्न पर्ने के।
त्यो प्रतिशोध। हजुर।
अनि कोही बेला सोधेर मैले चाहिँ दिक्कै लगाउँथेँ कि आमालाई, दिदीलाई। अनि उनीहरूले फेरि मलाई दिक्क माने, किन दिक्क मानेको होला जस्तो लाग्थ्यो कि। मलाई प्रश्न सोध्न मन लाग्ने, यो के होला त्यो के होला सबै जान्न मन लाग्ने, उहाँहरूलाई दिक्क लाग्ने कि। अनि अहिले मैले त्यो बच्चाहरूले हामीलाई सोद्धाखेरि म दिक्क मान्दिनँ कि, किनभने म मेरो चाइल्डहुड सम्झिन्छु कि, किनभने त्यो त्यतिखेरको बालबालिकाको बेलामा जे पनि जान्न चाहने उत्सुकता त्यो भनेको चाहिँ सधैँ रहिरहनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँका त्यो बेला तपाईँको दाजु भाइहरू चाहिँ स्कुल जानुहुन्थ्यो, यहाँले चाहिँ दाईहरू स्कुल जानुहुन्थ्यो, यहाँ चाहिँ स्कुल जान पाउनु भएको थिएन।
दाईहरू म सबैभन्दा सानी हो, म जाँदैन थिएँ। मैले चाहिँ त्यही कान्छा दाईले होमवर्क गर्दा उसले सिकाएको। अहिले मेरो दाई चाहिँ मैले नै खोलेको स्कुलमा उहाँ स्टाफ हुनुहुन्छ।
त्यति बाल्यकालको चर्चा स्मरण गरौँ न आज। बाल्यकालमा चाहिँ
त्यही मैले बाल्यकालमा त मैले भने नि, जस्तो दाईहरूले त्यो किन म दाईहरूलाई स्कुल पठाउँदा मलाई किन नपठाएको भन्ने त्यस्तो मलाई चाहिँ एक किसिमको आउँथ्यो।
त्यो बेलादेखि नै विद्रोही भावना एउटा।
अनि विभेद भएको, अनि त्यसले गर्दा पनि एउटा विद्रोह चाहिँ थियो मसँग एक किसिमको, एकदमै त्यो विभेदपूर्ण समाज भन्ने कुरा चाहिँ मैले सानैदेखि महसुस गरेको थिएँ।
हजुर।
अब छोरी भएकै कारणले गर्दाखेरि होला बाहिर यस फेर जानुहुन्न है भन्थ्यो। अनि त्यही पनि म दाईको पछि लागेर दौडिन्थेँ। अनि तर आमा बुवाहरू एकदमै सोझो, मेरो आमा बुवाहरू अब कति कुरामा गाली पनि गर्नुहुन्थ्यो, तर कहिले पिट्नुहुन्थेन कि।
हजुर।
मैले कहिले पिटाइ खाएन, जहिले पनि मायामा प्रेममा हुर्केँ कि। आमाले जस्तो बाहिर खेताला जाने अर्काको काम गर्नु, भटमास अथवा चिउरा, धानको चिउरा कुट्ने ठाउँमा पनि जानुहुन्थ्यो, चिउराको घान लाउनु, चिउरा यति मुठी यसमा लिएर भटमास लिएर फर्किनुहुन्थ्यो कि मकैको दानाहरू लिएर। अनि आफूलाई अब त्यो त्यतिखेर त चक्लेट सक्लेट खाने पनि पाइँदैन थियो होइन।
त्यो बेलामा 5 कक्षामा एकै पटक 11 वर्षको उमेरमा भर्ना हुनुभयो, प्रथम भएर निस्किनु भयो, होइन?
हजुर, 3 मार्क्सले जितेको मेरो फर्स्ट बोयलाई। मेरो अक्षर त्यति राम्रो थिएन, किनभने सानैदेखि पढेको बाबु सिन्काले कोरेको र कलमले कोरेको त फरक हुन्थ्यो। अक्षर नराम्रो भए पनि एन्सर चाहिँ सही दिँदो रहेछ कि मैले त्यसरी।
सङ्घर्ष गर्दै अगाडि बढेको व्यक्ति, होइन?
हजुर।
निरन्तर सङ्घर्षबाट अगाडि बढेको व्यक्ति, बाल मस्तिष्कमा नै एउटा चाहिँ महिला र पुरुषमा विभेद छ है भन्ने खालको चाहिँ एउटा मानसपटलमा भरिसकेको व्यक्ति निरन्तर आउँदै गर्दा समाजसेवामा लाग्छु, यो क्षेत्रमा लाग्छु, समाजसेवा गर्छु भन्ने चाहिँ मस्तिष्कमा कहिलेबाट उब्जियो?
अब समाजसेवा तपाईँको अब जुन अहिले सोसल वर्कर भन्छ नि मान्छेहरूले, अब त्यस्तो त नेपालमा केही पनि थिएन। तर पनि गाउँघरमा कम्युनिटीमा मिलेर एकअर्कालाई हेल्प गर्ने भन्ने कुरा, सेवा गर्ने भन्ने बुझेको थिएँ मैले। तर त्यसमा चाहिँ अब मैले नपढे पनि कसरी मैले सेवा गर्ने होला, किनभने मेरो बुवा आमाले चाहिँ के गर्नुहुन्थ्यो भने डाइरिया हुँदा, ज्वरो आउँदाखेरि पनि झारपात कहीँबाट जङ्गलबाट ल्याएर निको पार्नुहुन्थ्यो कि। आमाले त्यसरी गर्दाखेरि बुवाले पनि सहयोग गर्नुहुन्थ्यो मान्छेहरूलाई, अनि धामी झाँक्री यस्तै हुन्थ्यो। र मलाई पनि त्यस्तो अलिअलि सेवा गर्ने भावना चाहिँ थियो। दाइलाई चाहिँ मैले चाहिँ कसरी सेवा गर्ने होला, अब नपढे पनि यो आयुर्वेदिक उयोहरू चाहिँ सिक्ने भन्ने कुराहरू चाहिँ हुन्थ्यो।
हो।
हामी कोही बेला चाहिँ अब तितेपातीबाट हात काट्दाखेरि लगाउने होइन, त्यसले निको हुन्थ्यो होइन। अनि अब विभिन्न आमाले त्यो डाइरिया हुँदाखेरि पनि त्यो जरा के को जरा ल्याउँथ्यो, अहिले पनि मलाई त्यो थाहा छैन, त्यो गरेर खुवाउने। अनि कान दुख्दाखेरि यत्रो पातमा चाहिँ तपाईँको कोइला लाएर टप टप चुहाएर निको हुन्थ्यो हामीलाई दुखेको के, कान दुखेको।
हो।
यस्ता धेरै कुराहरू मेरो एउटा शिक्षाको रूपमा रह्यो कि मैले जुन आमा बाबुबाट पाएँ नि, प्रेम पाएँ, एउटा जुन संस्कार, जुन इन्भाइरोमेन्टमा हुर्केँ, वरिपरि सन्तालहरूसँग साथीहरू थिए, उनीहरू हामीसँग घोङ्गी टिप्न जाने, माछा मार्न जाने, परिवेशले जस्तो म हातमा हात लगाउँथ्यो दुलोमा, यत्रो सर्प पनि समातेर ल्याउँथ्यो क्या।
हो। त्यो परिवेशले नै यहाँलाई परिपक्व बनाउँदै लग्यो। ओहो।
अहिले डिस्कभरीमा देखाउँछ नि, अनि हामी त त्यतिखेरै स्ट्रङ रहेछौँ जस्तो लाग्ने क्या।
हो।
त्यो प्राइडहरू बढ्दै जाँदाखेरि आफूले गरेको चाइल्डहुड त्यो नै प्राइड बनेर जाने।
हो।
र त्यसले मलाई यति त्यो लेख्दाखेरि छिटो कि मैले रटिरहनु परेन कि, किनभने वस्तुस्थिति सबै मलाई थाहा थियो कुनै पनि कुराहरू लेख्नमा। त्यो चाहिँ एकदमै डेमोन्स्ट्रेसन, जुन प्र्याक्टिकल व्यवहारिक नलेज चाहिँ एकदमै, ज्ञान चाहिँ एकदमै महत्त्वपूर्ण छ।
जस्तै समाजसेवामा लागेर थुप्रै राष्ट्रिय अनि अन्तर्राष्ट्रिय पुरस्कारहरू यहाँले प्राप्त गरिसक्नु भएको छ धेरैवटा, होइन?
हजुर हजुर
धेरै देशहरूमा, कतिपय देशहरूमा चाहिँ किनोट स्पिकरको रूपमा पनि आफूलाई उभ्याइसक्नु भएको छ।
हजुर।
अहिले यहाँसम्म आइपुग्दाखेरि तपाईँको विचारमा समाजसेवा चाहिँ के रहेछ, कसरी हेर्नु भएको छ?
समाजसेवा भनेको चाहिँ मैले चाहिँ अब यहाँ चाहिँ अहिले प्रोजेक्ट ल्याएर गर्न थालेपछि समाजसेवा भन्छ। अब समाजसेवा सुरु भएको छैन पुरा, अब त्यो पनि चाहिन्छ, अवेरनेस चाहिन्छ होइन।
हो।
अब यस्तो गर्ने रे भनेर ब्रेकिङ न्युज आउँछ, तर कैयौँ समाजसेवामा लागेका मानिसहरू दिनरात काम गरिरहन्छ। तर मलाई चाहिँ समाजसेवा भनेको चाहिँ यस्तो हो कि तपाईँले के चाहिँ गर्नु चाहनुहुन्छ, जस्तो बालबालिकाको क्षेत्रमा काम गर्न सक्नुहुन्छ चाहनुहुन्छ कि, अथवा कसैलाई के अरे यो के अरे मेडिकल सेक्टरमा काम गर्न चाहनुहुन्छ कि, अवेरनेसको हेल्थ अवेरनेस के अरे स्वास्थ्य सम्बन्धी चाहिँ अवेरनेसमा, तर त्यसमै नै लागिरहनु पऱ्यो कि फोकस उभिरहनु पऱ्यो।
हो।
अब म लाइटमा हुन्छु र अनि म चाहिँ यो काम गरेँ भने म लाइटमा आउँछु भनेर चाहिँ कहिले पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई। अनकन्डिसनली गर्नुपर्छ। जस्तो मैले जब दुःख गर्दै स्ट्रगल, अब त मेरो स्ट्रगल त लामो छ भनेर साध्यै छैन, हरेक पाइलामा मेरो स्ट्रगल छ, के अरे सङ्घर्ष छ।
हजुर।
र म जब काठमाडौँ पुगेँ, पारिजातसँग मेरो भेट भयो, पारिजात दिदीले मलाई जेलमा इन्ट्रोड्युस गराउनु भयो।
जस्तै उपसभामुखज्यू, म त्यहीँ आउन खोज्दै थिएँ।
मैले हजुर
समाजसेवाका पनि यहाँले भने जस्तै विभिन्न पाटाहरू हुन्छन्, विभिन्न तरिकाबाट समाजसेवा गर्न सक्छौँ, तर जेल जीवन बिताइरहेका बुबा आमाकै छोराछोरीहरूलाई चाहिँ सहयोग गर्छु भन्ने भावना चाहिँ कसरी आयो?
हजुर हजुर
झट्ट सुन्दा त निकै गाह्रो, अरूभन्दा निकै गाह्रो पनि सुनिन्छ, होइन?
त्यही त मैले जस्तो पारिजात दिदीसँग मैले त्यही त कनेक्सन भएपछि म त्यहाँ गएँ। मैले सोचेको थिएन कि बाबुआमाले त अपराध गरे जेलभित्र हुनुहुन्छ होइन।
हो।
र यो कुरा पनि मैले यो मानव अधिकार, यो क्रिमिनल जस्टिस, यो सोसल वर्क पनि मैले स्टडी गरेँ होइन किताबमा, त्यो मैले बाई हार्ट फिल गरेर काम गरेको के। यदि हाम्रो हृदय राइट प्लेसमा छ भने होइन, त्यहीँबाट हामीले चाहिँ, मैले चाहिँ I follow my heart के, मैले चाहिँ जहिले पनि मेरो हृदयले के भन्छ अनि त्योबाट चाहिँ मैले दिमागलाई ड्राइभ गरेँ कि।
हो।
कसैले चाहिँ दिमागले ड्राइभ गर्छ, हृदय एकतिर छ, दिमाग एकतिर छ, यसको कनेक्सन चाहिँ कम्बिनेसन चाहिँ राम्रो हुनुपर्छ, अनि मात्रै हामीले राइट कुरा गर्न सक्छौँ जस्तो लाग्छ।
हो।
अनि मैले त्यो बच्चाहरूलाई देखेँ, अनि जेलमा इनोसेन्ट बच्चाहरू, त्यतिखेर मेरो एउटा हार्ट ब्रेकिङ मुमेन्ट थियो जीवनको। त्यही बेला मेरो टर्निङ पोइन्ट पनि, जस्तो अब म पढेर एउटा ठुलो हुन्छु, म केही बन्छु भन्ने थिएँ। अब जस्तो तर म आफू आत्मनिर्भर हुन्छु। अब मलाई त अब अलिकति उमेर के अरे जस्तो एसएलसी पास गरेपछि 7 क्लासदेखि नै मलाई माग्न आएको थियो बिहे गर्नलाई, र मैले जहिले पनि रिजेक्ट गरेँ। म चाहिँ आफै आफ्नो खुट्टामा उभिएर उभिन्छु, म कसैको भरमा, कुनै पुरुषको भरमा बाँच्दिनँ, म आफू सक्षम हुन्छु भन्ने कुरा चाहिँ मैले चाहिँ आफूलाई चाहिँ एउटा कन्फिडेन्ट थियो मसँग।
हो।
र त्यसपछि मैले अब त्यो घर गाउँ छोडेर गएँ। एउटा टिनेज एजमा त्यसरी जानु भनेको ठुलो च्यालेन्ज हो, त्यो बाउन्ड्रीलाई क्रस गरेर जानु भनेको ठुलो जानु।
हो।
मलाई जोसुकैले जेसुकै भनोस्, मेरो हार्ट राइट प्लेसमा छ भने म एउटा इन्डिपेन्डेन्ट हुन्छु, के हुन्छु मलाई थाहा छैन, अँध्यारो छ वरिपरि होइन, त्यो अँध्यारोहरूमा मैले हाम फालेर गएकै हो।
हो।
र अनि म यसरी जाँदा पारिजातसँग भेट भयो। अब म जबको खोजीमा पनि थिएँ, हायर स्टडीको गर्ने उसमा प्रयासमा पनि थिएँ। त्यही बेला चाहिँ त्यो बच्चाहरू, निर्दोष बच्चाहरू त्यो देख्दाखेरि मभन्दा यो बच्चाहरू चाहिँ एकदमै पीडित रहेछ भनेर मैले मेरो जीवनको गन्तव्यलाई यसलाई नै बनाउँछु भनेर दिदीसँग पनि अब 3 वर्ष काम गर्ने मौका पाएँ।
हो।
समाजसेवा भनेको तपाईँको फिलिङ हो क्या, यो फिलिङ तपाईँलाई इन्सिडेन्टले गराउँछ। जस्तो मैले त्यहाँ बच्चा चाहिँ एउटा निर्दोष बालबालिका आमा बाउको कारणले जेलमा बसेको देखेँ। पढ्ने बेलामा हामी जस्तै जङ्गलमा, हामी त धेरै लक्की रहेछौँ, जङ्गलमा कुद्ने बेलामा हामी त जङ्गलमा गिठा बागुर गरेर खेलेर रमाएर स्विमिङ गरेर हिँड्ने बेलामा उनीहरू एउटा अँध्यारो कुनामा चाहिँ बस्नुपर्ने बाध्यता।
हो। खेल्ने बेलामा बाल्यकालमा। हो।
त्यस्तै गरेर महिलाहरू तपाईँको कोही अबोर्सन केसमा छ, गर्भपतन केसमा छ, कोही के छ, कसैले रेप बलात्कार गरेर आफै बलात्कृत भएर डबल भिक्टिम, अनि आफै बेचिएर फेरि आफै बेचिएको केसमा जेलमा आएको अवस्था देख्दा मलाई चाहिँ एकदमै कारुणिक लाग्यो, यस्तो हो समाज भनेर। र म यसैलाई नै चिर्नको लागि म काम गर्छु भनेर म लागि परेँ। त्यसपछि मैले चाहिँ यो बालबालिकाको क्षेत्रमा अब म निरन्तर लाग्छु भने मैले त्यो अब मैले बिकम पनि गरिसकेको थिएँ। मैले एउटा यो मार्केटिङ के अरे रिप्रेजेन्टेटिभको काम पनि पाएको थिएँ। मलाई सुरुमै गाडी दिने र विभिन्न ठाउँमा मैले मार्केटिङको लागि चाहिँ मार्केटिङ म्यानेजरको काम पनि पाएको थिएँ। तर मैले त्यो कुनै पनि मैले चुज गरिनँ। कन्टिन्यू मैले जे गरेको थिएँ जेलमा त्यही काममा कन्टिन्यू लागेँ।
होला, समाजसेवाबाट एकैपटक राजनीतिक जीवनमा आउनुभयो, त्यो पनि उपल्लो तहमा, नेतृत्व तहमा नै आइपुग्नुभयो।
हजुर हजुर।
यसरी हेर्दाखेरि आफ्नो राजनीतिक यात्रालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ? जस्तै मैले सोध्न खोजेको चाहिँ सबैभन्दा बढी चाहिँ केमा आनन्द आउँछ यहाँलाई, दिनभरि सदन चलाउँदा अथवा साँझ चाहिँ बच्चाहरूसँग गएर रमाउँदा?
होइन, आनन्द अब आनन्द जेमा पनि आउनुपर्छ, आनन्द बिना केही पनि काम भएन। अब हुनु त अब अहिलेको जुन माहौल छ राजनीतिमा, तपाईँको सृजनात्मक स्किलहरूलाई, क्रिएटिभिटीलाई चाहिँ किल गर्दो रहेछ क्या।
हो।
जुन देखिरहनु भएको छ नि सदनमा, हामी एउटा पोइन्टमा नआउने, हामी एउटा देशले जनताले चुनेर पठाएको हामी प्रतिनिधिहरू हौँ देशको। अब कति आफ्नो आफ्नै ठाउँमा चाहिँ स्ट्रगल होला, सङ्घर्ष होला मान्यज्यूहरूको, तर पनि हामी एउटा पोइन्टमा धेरै इस्यु छ देशमा बनाउनु पर्ने। अहिले बाटो बनेको छैन, अब हिँड्न लायकको छैन बाटोहरू, कति घन्टौँ लाग्छ तपाईँको।
हो।
अब 100 मिटर, 100 किलोमिटर बाहिरको 1 घन्टामा पुग्छन् भने हामी 100 किलोमिटरलाई हामीलाई 5 घन्टा लाग्छ, 100 किलोमिटर जानलाई 5 घन्टा लाग्छ। त्यो अवस्था छ देशको, पहिरो गइरहेछ, अब अलिक दिनमा बाढी जान्छन्। अब कतिजना मान्छेहरूलाई चाहिँ अस्तिको बेलामा डढेलो लागेर कतिजनाको अस्ति अर्थक्विकको अहिलेसम्म मान्छेलाई चाहिँ उनीहरूले चाहिँ राहत पाउन सकिरहेको छैन। त्यो देश यस्तो सङ्कटमा छ, हामी केमा अल्झिरहेछ भन्ने कुरा नै मलाई त थाहा छैन। इस्युहरू जम्मै संवेदनशील छ, सबै इस्यु एकदमै इम्पोर्टेन्ट छ। तर सदनलाई चाहिँ त्यो एक किसिमको चाहिँ यता एउटा छलफल गर्ने कार्य के अरे थलो बनाउनुपर्छ हरेक इस्युलाई, र एकदमै नियम एउटा अनुशासित ढङ्गमा चलाउनु पर्ने एउटा मर्यादित ठाउँ हो त्यो।
हो।
मैले चुज गरिसकेपछि त्यहाँ पनि इन्जोय नै गर्नुपर्छ। सोसल वर्कमा पनि च्यालेन्ज छँदैछ, किनभने मैले के बुझेँ भने तपाईँको 34 वर्ष मैले जेलमा काम गरेँ, यत्रो समाजसेवामा काम गरेँ, अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट पुरस्कृत भएँ, मैले वर्ल्ड चिल्ड्रन प्राइज पाएँ, BBC 100 women, विभिन्न अवार्डहरू अनेकौँ पाएँ र म विभिन्न देशहरूबाट अहिले पनि मलाई चाहिँ मैले टाइम मिलाउनु होइन, युनिभर्सिटीहरूले मलाई स्पिचकै लागि पनि उनीहरूले तुरुन्त बोलाउन सक्छन्।
हो। हो।
मैले त्यो जम्मै मैले त्यागिदिएँ। तर मलाई के थियो भने मैले यत्रो 34 वर्ष काम गर्दा अहिले पनि बच्चाको चाइल्ड प्रोटेक्सन, बाल संरक्षण एउटा नीति र विधेयक राम्रो बनेको छैन।
अहिले पनि अब जस्तो बच्चाहरूको बिजोग छ होइन, जस्तो स्कुलको अवस्था हेर्नुभयो भने तपाईँको 1 घन्टाको बाटो 22 किलोमिटर त्यो उसबाट सिलिङ बेसीमा स्कुलको अवस्था झार उम्रिरहेछ होइन, अब बस्ने ठाउँ बच्चाहरू पढ्ने ठाउँमा धुलो उडिरहेछ।
हो, अत्यन्तै दयनीय अवस्था छ।
यो दुख्दा मलाई पीडा हुन्छ। र अनि मैले वास्तवमा राजनीतिको आउनुको कारण पनि त्यही हो। जति नै मैले बाहिर गएर काम गरे पनि सकिने होइन, जबसम्म पोलिटिकल्ली एक्सेप्टेड हुँदैन यो इस्युहरूलाई, यो मुद्दाहरूलाई, तबसम्म हामीले केही पनि मेन बागडोरमा गएर मेन स्ट्रिम पोलिटिक्समा नगए चाहिँ परिवर्तन नआउने रहेछ। तर त्यो मेन स्ट्रिम पोलिटिक्समा पनि तपाईँको चाहिँ रिफर्म हुनुपर्छ, यसलाई चाहिँ रूपान्तर गर्नको लागि चाहिँ नयाँ पिँढी नै आउनुपर्छ जस्तो पनि लाग्छ मलाई।
तपाईँ त इन्दिरा आमाको नामले पनि परिचित हुनुहुन्छ।
हजुर, म अहिले पनि आमै हो म।
उपसभामुख इन्दिरा राना मगर कि आमा इन्दिरा?
हजुर, अब आमा इन्दिरा नै मलाई उपसभामुख त सबैले भन्नुहुन्छ, तर धेरै जसो अहिले नेताहरूले पनि आमै भन्न थाल्नु भएको छ। बच्चाले त मलाई आमा नै भन्छ, मलाई आमा भन्ने शब्द, म आमा नै हो।
के रोज्नुहुन्छ दुईटामा? इन्दिरा आमा।
उपसभामुख चाहिँ एउटा पावर लिएर एउटा ट्रान्सफर्मेसन गर्न, देशलाई चाहिँ एउटा राम्रो नीति निर्माण गर्नको लागि एउटा राम्रो सिस्टम होस् भन्ने मेरो ऊ छ।
हजुर।
एउटा जहाँ नेताको घर छ त्यहाँ बाटो पुग्ने, जहाँ नेताको घर छ त्यहाँ पानी पुग्ने, त्यो होइन। हरेक पालिकामा, हरेक कुनामा, हरेक विकट ठाउँहरूमा सेवा पुग्नु पर्यो। एउटा बेसिक एउटा चाहिँ सर्भिस डेलिभरी गर्नु पर्यो सरकारले भन्ने कुरामा चाहिँ मेरो अभियान हो।
राजनीतिमा लाग्दै गर्दा होइन, राजनीतिक यात्रा तय गर्दै गर्दा, म राजनीतिमा प्रवेश गर्दै गर्दा भोलि मैले मेरा बच्चाहरूलाई समय दिन सक्दिनँ कि, अथवा समाजसेवा गरेर चाहिँ आनन्दले बसिरहेको छु, भोलि राजनीति त त्योभन्दा जटिल होइन, अझै चुनौतीहरू थपिएलान् कि राजनीति गर्दिनँ, यसै समाजसेवा मात्रै गरेर बसौँ भन्ने चाहिँ आएन?
हजुर हजुर, त्यो मलाई थाहा थियो, तर मेरो केही फरक छैन अहिले पनि। तपाईँको अहिले पनि होइन, मलाई लाग्यो त्यो धेरैले मलाई भनेको पनि थियो, तर मैले त्यसलाई कन्टिन्यू गरेको छु, किनभने मसँग अहिले पनि बालबालिकाहरू सुत्छन्, मैले हेर्छु उनीहरूलाई।
हजुर, त्यो चाहिँ कहिले लाग्यो कि लागेन यहाँलाई? हजुर। हजुर।
पहिला पनि म सोसियल वर्क गर्दा पनि कामको लागि त कोही बेला विदेश जानु पर्थ्यो, कोही बेला कुन जिल्लामा पुग्थेँ, बच्चा छोडेर जानु पर्थ्यो भने कोही च्यापेर जान्थेँ म होइन।
हो।
अनि अहिले पनि बच्चाहरू मसँग सुत्छ। अहिले चाहिँ अलिकति फरक उनीहरूलाई चाहिँ स्टाफहरूलाई चाहिँ, जस्तो मैले अब पहिला पनि स्टाफहरूले हेर्थ्यो भने अलिक ठुलो भएपछि उनीहरूलाई अलिकति सार्ने, सानो बच्चा अझै मसँग सुत्ने, अहिले पनि मैले केयर गर्छु। पहिला जसरी म बाहिर फिल्डमा जाँदाखेरि बच्चा अरू स्टाफले हेर्थ्यो, अनि फेरि मैले बच्चाले अहिले पनि बच्चाहरू आमा अब कहिले आउँछ भनेर पर्खिरहेको हुन्छ। च्यालेन्ज त छ, किनभने देश चाहिँ सङ्कटमा छ होइन,
संविधानमा उल्लेख भए जस्तै आज हरेक तह र तब्कामा चाहिँ महिला सहभागिता उल्लेखनीय छ अथवा सन्तोषजनक छ त भन्ने प्रश्न।
उल्लेखनीय छैन। त्यो विभिन्न हाम्रो कम्युनिटी छ, जस्तो सबैतिरमा चाहिँ महिलाहरू आफ्नो आफ्नै तरिकाले चाहिँ पीडित छ। हामीले खुलेर बोल्न सक्नु पर्यो कि के जायज हो के जायज होइन भन्ने कुराहरू। यो अभ्यास चाहिँ सानैदेखि चाहिँ हामीले ल्याउनु।
यसमा महिला सशक्तिकरणका कुरा उठिरहँदाखेरि नेपालका कतिपय कानुन नै पनि महिला सशक्तिकरणका लागि चाहिँ बाधक छन् भनेर पनि कुराहरू उठिरहेको हुन्छ होइन?
कानुन त क्लियरै छैन नि तपाईँको।
तपाईँ
अब संविधानमै हेर्नु न, नागरिक अधिकार माथि दिएछ, तल विशेष अधिकार भनेर अनि छुट्याइदिएछ। महिलाले बाउ र बाउ बेपत्ता भए, बाउको मृत्यु भयो भने आमाले अधिकार दिने भनेपछि नागरिक अधिकार हनन गरेको गरेन?
हो,
सुरुमै छ नि त नागरिक अधिकार त होइन।
मैले तपाईँलाई सोध्न चाहेको चाहिँ तपाईँ अहिले कानुन निर्माणको एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, यसरी हेर्दाखेरि साँच्चै कानुन परिमार्जनकै आवश्यकता परेको हो कि?
कानुन परिमार्जनको आवश्यक पनि छ र भएकै कानुन पनि इम्प्लिमेन्ट हुनु पर्यो।
हो।
भएकै कानुन पनि इम्प्लिमेन्ट भएको छैन। म अब एकतिर के भनेको छ भने हरेक नागरिकलाई चाहिँ उसले चाहिँ आफ्नो सिटिजन पाउने, नागरिकता पाउने अधिकार छ, पहिचान पाउने अधिकार भनेको छ भने जन्मिने बित्तिकै त्यो बच्चाहरूलाई चाहिँ अधिकार दिनु पऱ्यो नि त।
छ। हो।
जुन ठाउँमा जन्मिएको छ, जस्तो अरू देशको नै अभ्यास हेरौँ न, दिएको छ त।
हो।
हाम्रो त हामीले त दुई देशको त चाहिएको छैन। हाम्रो यहाँ कतिजना बच्चाहरू यहाँ जन्मेर रिफ्युजी जस्तो जीवित भए बाँचिरहेछ, त्यो होइन नि, हो कि होइन? उनीहरूलाई चाहिँ अब जस्तो अब अहिले हामीले जस्तो एनआरएनहरूलाई अहिले हामीले एनआरएन सिटिजन दियौँ, दुईवटा डुअल सिटिजन त हुँदैछ नि त। उहाँहरूको कति राइट, पोलिटिकल राइट र प्रशासनिक राइट बाहेक त अरू राइट त पाउनुहुन्छ भने यहीँ जन्मेको बच्चाहरूले अहिलेसम्म राइट पाएको छैन।
हो।
उहाँहरूको जन्म दर्ता छैन, विभिन्न खोजल छ। यहीँ जन्मेको भन्ने त थाहा हुन्छ नि त त्यो गाविसलाई, त्यो वडालाई होइन।
हो।
उहाँहरूले हरेक त्यो वडामा कतिजना एकछिनमा त्यो डाटा लिन सकिन्छ। त्यो वडामा कतिजना बच्चा जन्म्यो, कतिजना गर्भवती छ भन्ने थाहा हुन्छ कि हुँदैन भन्नु त? त्यतिखेर उनीहरूलाई डाटा दिने हो कि त्यो पहिचान दिने हो कि त्यो बच्चालाई। त्यो भएपछि उसले त एउटा सिटिजनसिप नपाएर पनि बच्चाहरू चाहिँ विरक्तिएका छन्, फ्रस्ट्रेसन भएको छ, क्राइममा गइरहेछ र धेरै कुराहरू चाहिँ यहाँ हामीले करेक्सन परिमार्जित गर्नुपर्नेछ।
र त्यही परिमार्जित गर्नु पहिलो त मेरो बाल एउटा संरक्षणको चाहिँ ऊ भयो भने आधासम्म चाहिँ समस्या हल हुन्छ। हामी ट्राफिकिङका कुरा गरेका छौँ, विभिन्न इस्युका कुरा गर्छौँ, त्यो बच्चालाई चाहिँ प्रोटेक्सन गरेर सरकारले चाहिँ प्रत्येक पालिकामा चाहिँ त्यो बजेट पठाइदियो भने प्रत्येक पालिका प्रत्येक त्यहाँका प्रतिनिधिहरूले चाहिँ त्यो एउटा आफ्नो पालिकालाई मात्र हेऱ्यो भने पनि तपाईँको बालबालिकाहरू ट्राफिकिङ हुन सडकमा जान रोकिन्छ क्या। त्यही व्यवस्था हुनु पऱ्यो क्या हरेक पालिकामा, र त्यहीँनिर चाहिँ एउटा सिस्टमले नियमले काम गर्नु पऱ्यो। र अनि हामीसँग संरचना नभएको होइन नि, त्यो संरचनालाई इफेक्टिभ गर्नलाई लिडरहरूले काम गर्नु पऱ्यो होइन।
हो।
हामी त्यति टाढा पुग्नै पर्दैन, खोज्नको लागि यता बजेट बनाएर चाहिँ विदेशमा गएर चाहिँ रेस्क्यु गरेर ल्याउने भन्नै पर्दैन, सक्दैन भन्छ, तर मलाई चाहिँ सम्भव छ जस्तो लाग्छ कि।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ एउटा यस्तो व्यक्तित्व जसले समाजसेवाको माध्यम हुँदै राजनीतिको उपल्लो तहमा पुगेर आफ्नो एउटा उदाहरणीय परिचय दिन सफल व्यक्तित्व उपसभामुख इन्दिरा राना मगरसँग रहेर हामीले बालबालिका, समाजसेवा, महिला सशक्तिकरणका विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। टेलिभिजन हेर्दै रहनुहोला। बिदा चाहन्छु। नमस्कार।